ट्रम्प प्रशासनको आतंकवाद विरोधी केन्द्रका निर्देशक जो केन्टले इरान युद्धको विषय र प्रक्रियाप्रति विमति राख्दै पदबाट राजीनामा दिएका छन्। उनले सामाजिक सञ्जालमार्फत जारी गरेको विज्ञप्तिमा राष्ट्रपति ट्रम्पलाई आफ्नो अडान परिवर्तन गर्न पनि आग्रह गरेका छन्। केन्द्रका निर्देशक केन्टले आफ्नो एक्स एकाउन्टमा पोस्ट गरेको पत्रमा इरान अमेरिकाका लागि तत्काल खतरा नभएको स्पष्ट पारेका छन्। उनले ट्रम्प प्रशासनले इजरायल र उसको शक्तिशाली अमेरिकी लबीको दबावमा यो युद्ध सुरु गरेको दावी समेत गरेका छन्। अमेरिकी विशेष बल र सिआइएका अनुभवी व्यक्ति 45 वर्षीय केन्टले स्वदेश र विदेशमा रहेर मातृभूमिको पक्षमा लामो समय योगदान पुर्याएका छन्। उनकी पत्नी शैनन केन्टले पनि अमेरिकी नौसेनामा क्रिप्टोलोजिक टेक्निसियनका रूपमा काम गरेकी थिइन्। सन् 2019मा सिरियामा भएको आत्मघाती आक्रमणमा श्रीमती केन्ट मारिएकी थिइन्। जो केन्टले आफ्नो पत्रमा भनेका छन्, उच्च पदस्थ इजरायली अधिकारी र प्रभावशाली अमेरिकी पत्रकारहरूले गलत सूचना फैलाएको र यसले ट्रम्पलाई आफ्नो अमेरिका फर्स्ट प्लेटफर्मलाई कमजोर बनाएको छ। पत्रमा अगाडि लेखिएको छ, इरान अमेरिकाका लागि ठूलो खतरा छ भन्ने तपाईलाई विश्वास दिलाउन यसको प्रयोग गरिएको थियो। यो झुट थियो। लामो समयदेखि ट्रम्पका समर्थक रहेका केन्ट गत वर्ष जुलाईदेखि अमेरिकी आतंकवाद विरोधी केन्द्रको निर्देशकको रूपमा नियुक्त भएका थिए। यसअघि केन्ट अमेरिकी सेनासँग 11 पटक विदेशमा तैनात भइसकेका थिए। यसमा इराकमा अमेरिकी सैन्य विशेष बलको तैनाती पनि समावेश छ। अमेरिकी गुप्तचर निकाय सिआइएमा काम गरेको अनुभवी केन्टले श्रीमतीको मृत्युपछि सरकारी जागिर छोडेका थिए। आफ्नो पत्रमा केन्टले आफ्नो सैन्य सेवा र आफ्नी पत्नीको मृत्युलाई उद्धृत गर्दै भनेका छन्, उहाँ अर्को पुस्तालाई युद्धमा लड्न र मर्न पठाउन समर्थन गर्न सक्नुहुन्न जसले अमेरिकी जनताको हित गर्दैन र अमेरिकी जीवनको लागतलाई न्यायोचित ठहर्याउँदैन। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनका धेरै वरिष्ठ अधिकारीहरूले राजीनामा दिएका छन्, जसमा सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन प्रवर्धन निर्देशक मार्गरेट रायन र केनेडी सेन्टरका अध्यक्ष रिक ग्रिनेल रहेका छन्।